नमस्कार दर्शकवृन्द, सदाको झैं आज पनि तपाईहरुको माझमा देश तथा विदेशका निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला। माघ 29 गते बैतडीको दोगडा केदार गाउँपालिका 7 चाडेपानीका दीपकराज भट्ट लभलेक सामुदायिक वन नजिकैको खोचलेक बजारमा दिनभर स्कुलको सामान लोड अनलोड गर्ने काममा व्यस्त भए। बेलुका 17 वर्षीय भागरथी भट्टको हत्या भएको लभलेक सामुदायिक वन हुँदै घर लागे। यतिन्जेल घटनाको अत्तोपत्तो पाएनन्। उनी घर पुग्दा छोरा पनि घरमै थिए। छोराको गतिविधिमा कुनै परिवर्तन देखेनन्। भोलिपल्ट पनि खाना खाएर काममै निस्किए। यति बेलासम्म घटनाको कसैले चाल पाएको थिएन। दिउँसो त्यस्तै 4:30 भएको थियो। बजारमा हल्ला सुन्ने लभलेक सामुदायिक वनमा शव भेटियो। दीपक राज पनि सामान लोड गर्ने काम छोडेर लभलेक वनतिर लागे। त्यतिन्जेल उनले छिमेकी भागरथीको शव भन्ने पत्तो पाएका थिएनन्। घटनास्थलमा पुगेका गाउँले भागरथी हिजैदेखि हराएको आवास शव फेला परेको जानकारी दिएपछि त्यसपछि त्यतिकै बित्यो। उनी काममा नगई घर फर्किए, तर एकाएक मात्र आशाको त्यान्द्रो नै चुडिने गरी उनकै जेठा छोरा अभियुक्ति भएको सुनेपछि उनको सानो संसार तहस नहस हुन थाल्यो। प्रहरी कार्यालयमा पुगेर छोरा भेटेपछि उनी झनै बेचैन भएका छन्, किनकि छोराले भागरथीको हत्या र बलात्कारको अभियोग स्वीकारेका छन्। घरमा परिवारसँगै घटनाको बारेमा कुरा पनि थियो। घटना भएको तेस्रो दिन प्रहरीले आएर गाउँलेलाई सोधपुछ गर्न थालेपछि मैले छोरा दिनेशलाई सोधे, तैँले कसैलाई देखिस्, केही सुनिस् कि? तर छोराले केही भनेन। मैले त देखिन, मैले गरेन भने। त्यसपछि म पनि ढुक्क भए। तर घटना भएको 13 दिनको प्रहरीले अपराधीलाई सार्वजनिक गर्दैछ भन्ने जानकारी पाए। बजारमा अपराधी पत्ता लाग्यो भन्ने हल्ला चल्यो। अपराधीको बारेमा हल्ला चल्ने बित्तिकै मलाई त झट्का लाग्यो। प्रहरीले अपराधी सार्वजनिक गर्न लागेको मानिस मेरै 16 वर्षको छोरा दिनेश रहेछ। म त छाँगाबाट खसे जस्तै भए। उसले यति ठुलो अपराध गर्न सक्छ भन्ने मलाई लागेकै थिएन। उसले गाउँलेसँग भागरथीको हत्या आफैले गरेको स्वीकार गरेको रहेछ, तर मसँग चाहिँ भेट भएन। प्रहरीले घटनाबारे बुझ्न मलाई जिल्ला प्रहरी कार्यालय बैतडी बोलाए। म बिहिबार जिल्ला प्रहरी कार्यालय आइपुगेको छु। अहिलेसम्म त मलाई मेरो बच्चाप्रति शङ्का थिएन। के भनौँ मलाई अहिलेसम्म विश्वास नै छैन मेरो छोराले यस्तो गरे होला भनेर। तर त्यो त कि गर्नेलाई थाहा हुन्छ कि भगवानलाई थाहा हुन्छ, मलाई के थाहा। प्रहरी कार्यालय पुगेका अभियुक्तका बुबा दीपकराज भट्टकै सामुन्ने प्रहरीले उनको छोरासँग बयान लियो। बुबा दीपकले आफूसँगको भेटमा छोराले घटना आफैले नै घटाएको स्वीकार गरेको बताए। उनले भने, छोराले मेरै सामु मेरै हातबाट हत्या भया हुन् भन्यो, बलात्कार पनि गरेको हो भन्दैछ। छोराले नै गरेको भनिसकेपछि पत्याउनै पर्यो। तर अझै पनि मलाई मेरो छोरोले त्यस्तो गरेको जस्तो लागिरहेको छैन। गर्नेले हो भनेपछि मैले विश्वास नगरेर पनि भएन। भागरथीको आमाले छोरीको हत्या दिनेशले गरेको हुनै सक्दैन भनिरहेकी छन्, तर आरोपितले मैले नै हो भनेपछि अरूले नपत्याएर के गर्ने? उनलाई पनि अहिलेसम्म यस्तै लागिरहेको छ। दीपक राजले भने, खै कुन दिनको दशाले यहाँ चपेटमा पस्यौं भनेर गाउँलेहरूले पनि भनिराखेका छन्। जसकी छोरी हो ती भाउजूले पनि भनिराखेकी छिन्, त्यो मेरो छोरा हो, यो छोराले त अहिलेसम्म यस्तो गरेको हुन सक्दैन भनेर भनिराखेकी छन्। अब मेरै छोराले मैले गरेको भन्छ त हामीले के भन्ने? दीपक राजका अनुसार उनीहरूबीच पारिवारिक विवाद र रिसिबी केही थिएन। दिनेशले उठाएको भनिए पुरानो घटना हुँदा दीपक राज नै 5 वर्षका थिए। दीपकले सुने अनुसार भागरथीको बुबाले दिदीलाई नराम्रो गरेको भन्ने सुनेको हो। त्यो बेलाको कुरा दिनेशको दिमागमा कसरी आयो, दीपक नै अचम्ममा छन्। उनले भने, मलाई नै याद नभएका कुरा उसलाई कसरी आयो? त्यसपछि त पारिवारिक झगडा पनि भएको थिएन। दिनेशले भने, 9 कक्षादेखिको रिसले भागरथीलाई मारेको बयान दिएका छन्। भागरथीलाई गाली गरेको थियो, शिक्षकलाई कुरा लगाएको भनेर बेला बेला दुईजना बीच झगडा हुने गरेको थियो। भागरथी नाताले दीपककी भतिजी हुन्। दिनेश परिवारको जेठो छोरा हो। दीपकका अरू दुई छोरा र एक छोरी तिनैजना सुस्त मनिषका छन्। दीपक राजलाई भरोसामा भनेकै जेठो छोरा थियो। उसले भरोसा मात्र होइन सबै सपना टुटाइदियो। दीपक राजले भने, पढे लेखेको भरोसा गर्ने यही एउटा छोरो थियो, यस्तो हालत भयो। बारीको अन्नले 6 महिना भन्दा खान पुग्दैन, मजदुरी गरेर परिवार जोसँगै यहाँसम्म ल्याए, आज यो हालत भयो। दीपक राजका अनुसार दिनेश 2062 मङ्सिर 14 गते जन्मिएका हुन्। उनको दावी अनुसार दिनेशको उमेर 16 वर्ष मात्र पुग्यो। काठमाडौँका कतिपय मिडियाले गलत प्रचार गरेका पनि दिनेश राजको मन दुखेको रहेछ। जुन दिन प्रहरी कुकुर लिएर आएको थियो त्यो दिन दिनेश गोरु लिएर गएको भन्ने कुरा झुटो रहेको दीपकले बताए। जहाँ लास थियो त्यही आफ्नो छोरा पनि रहेको दावी गर्छन्। उनी दीपक राजले भने, म पनि त्यही थिएँ, ऊ पनि त्यही थियो, गाउँका सबैजना त्यही थिए। छोरालाई भेटे, हिरासतमा राखेको रहेछ। प्रहरीले छानबिन गरिराखेको छ। छोराले मेरै सामु मेरै हालतले हत्या भनेका हुन्। पारिवारिक विवादले भनेको कुरा किन भनेको हो त्यो खै मलाई थाहा भएन। हामी प्रति परिवार त अहिलेसम्म विवाद र रिसिबी केही थिएन। पुरानो घटना होला खै, म पनि 5 वर्षको थिएँ। त्यो बेलाको कुरा यसको दिमागमा कसरी आयो, के आयो त्यो छोडिदिनुहोस्। त्यसपछि त हाम्रो झगडा भएको थिएन। छोराले भन्दैछ 9 कक्षामा स्कुल जाँदाखेरि मलाई गाली दिएको थियो, मास्टरलाई पनि कुरा लगाइदिएको थियो, मसित भनेको कुरा मलाई रिस उठ्यो। अहिले 11 कक्षामा पढिराखेको छ।
2 वर्षदेखि रिस उठेको थियो, गाली दिन्थे र टिचरलाई भनिदिन्थे, त्यही भएर मैले मारेको हो भन्यो। स्कुलमा बच्चाहरूसँग खेल्दा होला, कतै जाँदा टिचरलाई भनिदिएको होला। भागरथी नातामा मेरी दाईकी छोरी भतिजी हो, दाई नाता लाग्छ। उसको बाउसँग दिनेश परिवारको जेठो छोरा हो, अरू 2 छोरी र एउटा छोरो छ, तर उनीहरू तिनैजना सुस्त मनस्थितिका छन्। तीनवटै बच्चाको कुनै भरोसा छैन। मेरो भरोसा भनेकै यही एउटा थियो, पढे लेखेको भरोसा गर्ने, यसको पनि यस्तै हालत भयो। आर्थिक अवस्था त्यस्तै हो, दिनभर काम गरेर खाने हो, हल्का फुल्का खेती किसानी हुन्छ, त्यतिले पुग्दैन, किनेर खाने हो। आफ्नो खेतबाट पुग्दैन, किनेर पनि खान्छौँ, मजदुरी गरेर पनि खरिद गरेर ल्याउँछौँ। मैले अब कसरी आफ्नो नजरमा त्यस्तो थिएन, मेरै नजरमा मात्र होइन, गाउँकै मान्छेहरू पनि तेरो छोरा त्यस्तो थिएन भन्छन्। अहिलेसम्म त्यस्तो भरोसा गरेको थिएन, खै कुन दिनको दशा यहाँ चपेटमा पस्यौँ भनिरहेछन्। गाउँले पनि जसकी छोरी हुन् ती भाउजूले पनि भनिराखेकी छन्, त्यो छोरा हो, यो छोरा त यस्तो गरेको हुनै सक्दैन भनिराखेकी छन्। अब मेरै छोराले मैले गरेको भन्छ त के भन्ने, बलात्कार पनि गरेको हो भन्दैछ। त्यो समाचारको पुरा भिडियो सबैजनाले सुन्नुहोला। यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याउने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।